हेर्नुहोस्, यो जीवनयापन गर्दै गर्दा हामीले आफ्नो क्षमता अनुसार, आफ्नो गच्छ अनुसार हामीले आफ्नो वासस्थान बनाएका हुन्छौँ सज्जन। त्यो वासस्थान बनाइसकेपछि व्यवस्थित रूपले शयन कक्ष पनि बनाउँछौँ। त्यो शयन कक्ष हामी कता फर्किएर सुत्दैछौँ, हाम्रो शिर कता हुनुपर्छ भनेर विशेष चर्चा गर्न गइरहेका छौँ सज्जन। मार्कण्डेय पुराणमा के भनिएको छ भने, प्राक्शिरा शयने विद्या धनमायुश्च दक्षिणे पश्चिमे प्रबला चिन्ता हानिर्मृत्युरथोत्तरे। हेर्नुहोस्, यदि तपाईले शयन कक्ष बनाउनु भएको छ भने पक्कै पनि तपाईले पूर्व शिर पारेर सुत्नुपर्छ। प्राक्शिरा शयने विद्या, विद्यार्थीहरूका लागि त विशेष गरेर पूर्व फर्केर सुत्नै पर्छ। किनभने प्राक्शिरा शयने विद्या, विद्या प्राप्ति हुन्छ। पूर्व शिर पारेर यदि शयन गरिएको छ भने सज्जन, हाम्रो मस्तिष्क तीव्रताले अगाडि बढ्न सक्छ। त्यस्तो रचनात्मक कामका लागि यो मस्तिष्क सक्रिय हुने गर्दछ सज्जन। प्राक्शिरा शयने विद्या धनमायुश्च दक्षिणे, धन अनि आयुको हामी वृद्धि चाहँदैछौँ, धन सम्पत्ति दौलत आदि ऐश्वर्य आदि, अनि आयुको वृद्धि चाहँदैछौँ। कुनै रोगादिले हामीलाई आक्रमण गरेको छ र हामी अलिक लामो समयसम्म यदि बाँच्न चाहँदैछौँ भने पक्कै पनि सज्जन हामीले दक्षिण शिर पारेर सुत्नुपर्छ। धनमायुश्च दक्षिणे पश्चिमे प्रबला चिन्ता हानिर्मृत्युरथोत्तरे। पश्चिममा त केवल चिन्ताको वृद्धि मात्र हुन्छ। पश्चिम शिर गरेर कहिल्यै नसुत्नु। पश्चिममा सुत्यो भने त केवल चिन्ता तनावग्रस्त भइन्छ सज्जन, हानि हुन्छ अनि मृत्युसम्म हुन्छ। उत्तर शिर पारेर यदि सुतिएको छ भने उत्तर शिर त कहिल्यै पार्दै नपार्नु। गार्ह्य संहितामा पनि यस्तै कुरा आएको छ सज्जन। हामी घरमा शयन कक्ष बनाएका छौँ भने पक्कै पनि हामी पूर्व फर्किएर सुत्नुपर्छ। अनि ससुरालीतिर, माइततिर, इष्टमित्र बन्धुवर्ग आदिकोमा हामी गएका छौँ भने हामी दक्षिण शिर पारेर सुत्नुपर्छ। प्रवासमा गएका छौँ, कतै अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ, कहिलेकाहीँ पूर्व सुत्छु भन्दा पनि पाइँदैन नि, दक्षिण शिर पारेर सुत्छु भन्दा पनि पाइँदैन, बाध्यता हुन्छ। त्यस्तो प्रवासमा हामी पश्चिम शिर पारेर सुत्न सक्छौँ, तर हामीले उत्तर त शिर पार्दै पार्नु हुँदैन। उत्तर शिर पारेर सुत्नै हुँदैन, हानि पनि हुन्छ अनि मृत्यु पनि हुन सक्छ। हेर्नुहोस्, यो वैज्ञानिक कारण छ सज्जन। हेर्नुहोस्, पृथ्वी पनि दाहिने घुमिरहेको हुन्छ नि। हामी पनि पूजा गर्दै गर्दा, आरती गर्दै गर्दा, भगवानको परिक्रमा गर्दै गर्दा हामी दाहिने घुम्छौँ, अनि पृथ्वीको पनि दाहिने परिक्रमा भइरहेको छ। यस्तै प्रकारले उत्तरतिरको भूमि अलिक उच्चा उच्चा भएको हुन्छ, हेर्नुहोस्, अनि त्यो घुम्ने क्रम पनि जारी भइरहेको हुन्छ पृथ्वीको। अब हामी उत्तर दिशातर्फ शिर गरेर यदि सुतेका छौँ भने त्यो उच्चा पनि भयो, अनि त्यो घुम्दै गर्दा हामीलाई हाम्रो रक्तचाप बढ्न सक्छ। त्यसो भएको हुनाले हामी विशेष ध्यान दिनुपर्छ। उत्तर शिर पारेर सुत्नै हुँदैन, पूर्व शिर पारेर सुत्नुपर्छ। त्यसमा पनि सम्भव भएन भने दक्षिण, दक्षिण पनि सम्भव भएन भने पश्चिम कहिलेकाहीँ, तर सधैँ चाहिँ सुत्नु हुँदैन। लगातार रूपले चाहिँ पश्चिम शिर पारेर सुत्नु हुँदैन। यिनै शब्दवाणीका साथमा म बिदा हुन चाहन्छु। जय श्री राधे।